कलर दामी भएछ। अन्जुले पनि रोटी पल्यो। यहाँ चाहिँ रेडी अब चाहिँ पनि रेडी भइसकेको छ नि त। 35 किलो दामी पानी आयो आज चाहिँ बेलुका झन्डै 3 बजीदेखि चाहिँ सुरु भएको होला है। मजाले आयो पानी चाहिँ, एकदमै ठुलो आयो पानी।
होइन नानी।
के भन्छ ल खाजा खाउँ। के को सब्जी?
यसलाई चाहिँ भन्छ भेजिटेरियन सब्जी,
अर्ग्यानिक सब्जी,
अर्ग्यानिक बन्दकोपी आलु।
बन्दाकोपी आलु। अब खाजा खाएर घाँस काटेर छिटो गरेर
छोड छोड छोड।
बिहे घरमा जानुपर्छ।
ऊ पर भाइको।
आज चाहिँ बिहानदेखि मौसम चाहिँ यस्तो भइरहेछ है, पुरै धुम्म लागेर। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि म चाहिँ आज बिहानै बिहे घरमा जाँदैछु है। आज चाहिँ अब बिहान एकदमै काम छ नि त, अनि बिहानैदेखि नै काम गर्नुपर्ने र लागेको है। र आज त्यो मौसम पनि एकदमै पानी पर्ला जस्तो भइरहेछ। अब बिहेको लगनले पनि गर्दा होला है, पानी आउला जस्तो चाहिँ भइरहेछ। पुरै आकाशतिर चाहिँ बादल लागिरहेछ हो। अनि रन्जुहरू चाहिँ अहिले एकछिनमा आउँछ। म चाहिँ लागेको अब बिहानदेखि आज चाहिँ कामहरू सक्नुपर्छ, आज फिनिस्ड है, भोलि चाहिँ बिहे हो, त्यसले गर्दाखेरि चाहिँ छिटो है। लु बिहे घरमा चाहिँ बाजा पनि बज्नु सुरु भइसकेको छ हो। पुरै मौसम चाहिँ यस्तो भइरहेछ है, आकाशतिर पुरै बादल लागिरहेछ हो। कति छ पिठो चाहिँ?
18 किलो चामल छ हो।
अरे 18 किलो चाहिँ म एक्लै मुस्नु
अँ, त्यही भएर त
होइन, एकजना साथी चाहिन्छ नि हौ।
मैदा थप्दाखेरि त बेसी नै हुन्छ नि।
हे
एकजना साथी कहाँ सक्छ एक्लैले?
18 किलो,
मैम गएको माग्छु मैले अन्त।
18 किलो यो 5 किलो यो 23 किलो भयो। चिनी 3 किलो।
अन्त एक्लैले त कसरी मुस्नु अन्त?
चिनी केमा लानु?
बोए
यो हातमा बोकौँ, चिनी यहाँ हालौँ होइन?
यहीँ हाल्नु नि ठाउँ अन्त।
होइन, निकाल त त्यो बाहिर।
करेला पनि खाएको छ नि त। यो करेला चाहिँ फ्राई गर्नु, करेला फ्राई गर्नु। कोपी, सिमी, गाजर, अम्मा यत्रो भाँडामा रहेछ नि त है। एक्लो त साह्रो पर्छ नि, दुईजना चाहिँ हुन्छ, सजिलो हुन्थ्यो नि त।
आउनु
दुलो कसले बनायो भन्ने होला हौ।
दिदी मसला।
हर्दी खेल्छ
हर्दी उयो गरेको छ नि।
अर्को
त्यही त म त मुस्किल मुस्किल देख्दैछु है।
के
हुन्छ हुन्छ।
हुन्छ
यता काका हुन्छ अरे हौ। यहाँ रहेछ। ज्याकेट लगाइदिइहाल्नु पऱ्यो, भात त बनाउँदै रहेछ।
यो त अर्कै खालको छ त है मसला पनि मिठो रहेछ मसला गन्ध सुन्दा।
पक्का रोटीको मसला रहेछ।
15 किलो चामलको अन्दाजले गरेको 18 किलो भएछ नि।
अलिक बेसी भएछ नि त है।
हजुर। अँ,
पानी पकाएर पानी हाल्नु हो।
पानीमा पकाएर हालिदिन्छ हुन्छ।
पानी थाप्नु होला लाग्छ होला।
ल कलर चाहिँ दामी देख्ने भयो त। अलिक हाल्नुहोस् न पानी है, कि पर्दैन?
के
केटाकेटीले बाजा बजाएर
तर अहिले पोल्नेले उयो गर्छ नि है, यति उयो गरिदिनु।
यता उँधै बोलाउन न।
चुल्हा पनि रेडी भयो पानी तताउनुको लागि।
एक दुईजना केटाहरू आएको भए त पर्दा लगाउनु थियो नि है।
आउँछ होला।
ल हामी चाहिँ अब पर्दा लाउनु पर्ने अरे नि त, पर्दा लाउनु चाहिँ आउँदैछौँ है। ए यहाँ त पुरै उयो भएछ त है, बाङबुङ भइसकेको छ त हौ। ला हो, काँटीमा धिक्काएको, ए के पर्दामा धिक्काएको होला नि,
क्या भन्नु, काटी नै त हाल्छ।
काँटी नै हान्नु पऱ्यो नि पर्दामा।
के भन्दै थियो?
आज चाहिँ मजाको भ्यू भइरहेछ है, आकाशतिर पनि हल्का हल्का बादल, पानी आयो भने चाहिँ बिजोगै हुन्छ बिहा घरमा चाहिँ अरूभन्दा नि। हाम्रो चाहिँ यहाँनिर पर्दा लाउने काम है, यहाँ लगाएर त्यहाँदेखि पर पनि लाउनु पर्ने, पट्टापट्टि पर्दा लगाइ हुँदैछ। ल पर्दा पनि लगाएर एकदम रेडी भइसक्यो चटक्कै। हाँदिवस रेडी भयो है।
रेडी भयो यहाँको चाहिँ, एक जग्गाको चाहिँ रेडी भयो, अर्को जग्गाको।
ल अब यहाँ अलिकति लाउनु पर्यो। ल पर चाहिँ हामीले जन्तीहरू बस्ने ठाउँ चाहिँ रेडी बनाइसक्यौँ हो। अनि यहाँ चाहिँ अब के छ भने खानाहरू खाने ठाउँमा चाहिँ पर्दा लाउनु जाँदैछौँ है हामी चाहिँ सबैजना। अहिले चाहिँ घाम पनि लागेर अलिकति उज्यालो भयो, मजाको भयो दिन पनि हो। ल अब यहाँनिर पहिला उता लाउने, किन के भयो?
यो अलि खोलो खोलो यो।
ल अब चाहिँ यहाँनिर,
यहाँ चाहिँ अब
यहाँ चाहिँ निकै टाइम लाग्छ है, निकै टाइम लाग्छ।
निकै टाइम लाग्छ।
ल अब यहाँ लगाइदिने, माथि सिलिङ लाउँदैन, उयो मात्रै हो।
लाउने फिल्म उयो ल्याएको छ मैले हिजो मगाएको।
ल लगाइदिउँ त है। कि हिँडौँ अब।
त्यताबाट लगाउनु
पानी तात्यो छैन? पानी तात्यो छैन? नतातिन आँट्यो।
रेडी भयो पानी।
पर्दा त यो दामी रहेछ है, राम्रो रहेछ पर्दा।
यो दामी रहेछ।
यस कान्छा
ल अब चाहिँ यो पाटा चाहिँ रह्यो पर्दा लाउनु। खाजा खाने पनि लाउने मा लाउनु पर्ने है, पुग्छ पर्दाले। ए आज चाहिँ अब पर्दाहरू पनि लगाएर रेडी भइसक्नु आँटिसकेको छ है काम चाहिँ।
उल्टा लगाएको हुन्छ हेर्नु पऱ्यो नि,
बेहुलीको काका भएर बल्ल दारी फुर्केछ, हिजो त न्याउरी मुसा जस्तो देखिरहेको।
हेर्नु पऱ्यो नि,
अहिले एनडिआर सिक्दा थाहा हुन्छ।
उल्टाहरू पनि लाउँछ
लु लु, तपाईँ त अब त नुहाइधुवाइहरू गर्नुपर्छ कहाँ यहाँ बेहुली काका।
नै त है। कोट पेन्ट रेडी छ?
त्यही त, आइरनहरू गर्नु।
रेडी गर्नु पऱ्यो नि है, आइरन साइरन गरेर रेडी भएको पानी उम्लिसकेको छ नि त। यो त निकै ठुलो बलियो रहेछ है, गतिलो रहेछ, गतिलो छ यहाँ।
ए रहेछ रहेछ।
ल्याइदियो, चल्दैछ त हौ यहाँ त।
सानो भयो नि त।
भाँडा अलिक सानै भयो नि, कुकरहरू चाहिँ ठिक हुन्छ। सेलरोटी पनि पाक्नु सुरु भयो बिहा घरमा चाहिँ अब धमाधम सक्नु आँटिसक्यो।
पाकिसक्नु आँट्यो है।
गरम भएन दिदी?
गरम हुन्छ नि हौ आगोमा।
घाम लाग्यो फेरि है। कलर दामी भएछ है। खसीको टाउको पनि पोल्यो, रेडी भयो है। पेन्टिङ ल दामी भयो।
डक्कल लिएको
भाँडियो नि त अलिक। यो उयो गर्नु नि, दुईवटा बनाउँदा हुन्छ,
औलको खसी त छिटो गर्छ नि त।
दुईवटा बनाइदिनु नि यसको।
गरममा बसेको
अनि
आज।
ल अर्को पनि अब यहाँ रेडी गर्दैछ यहाँनिर।
काटिदिँदा हुन्छ, तपाईँ भाँडा मोल्नेलाई दिँदा
यो चाहिँ अलिक राम्रो गएछ अघिको भन्दा है। अघि त्यसरी गएन नि, गर्मी पुरा रहेछ अघि त।
अहिले मिल्छ नि।
35 किलो टाकटुक गर्दा
35।
रेडी भइगएछ नि पनि। ए यसको पनि भुत्ला रहेछ नि त है, रहेछ नि।
पुरा छ नि। अर्को पनि थियो।
हजुर यस्तै थियो नि, गर्मी भुत्ला पुरा थियो।
रहेछ है।
अर्को पनि रेडी भयो, गेट पनि रेडी भइसकेको छ नि त है।
बनाइदिएछ तपाईँको रेडी भएको जस्तो।
यता चाहिँ यति हो,
अब यसमा त बिहानै होला हौ, राति पानी आयो भने त फेरि अन्त त्यहाँ त त्यो भ्यापै होला राखे लेखेको होला नि त नामले।
त्यही त है। फोटो छ अरे।
अन्त बेलुनहरू त छ होला नि, त्यो लाउँदैन।
अँ बिहानै बेलुका गर्दा पनि भयो।
भरे बेलुका बिहान त भ्याएको लाग्यो।
बिहान त मुस्किलै पर्छ नि।
घाँस काटेर।
भाइको चाहिँ यता धुप्पी टुक्राउने ड्युटी रहेछ नि त है। चिकन फ्राई हुँदैछ नि त्यहाँ चाहिँ। को हो यो चाहिँ फेरि? आम्मा हो, खै नगर त्यस्तो, काँचै पो खाँदैछ त्यसले त। चिकन फ्राई हुँदैछ। यहाँ चाहिँ सब्जी हुँदैछ नि त है।
त्यहाँ किङ गरिदिइहाल्छु ल।
सिमी सिमी
नानी एउटा प्लेटमा लगाइदियो कि म ल्याइदिन्छु।
चिया पनि चिया चाहिँ
चिया
तिमीले यिनीहरू पर्दैन।
20
16, 20, 20, 22, 22 किलो।
22 केजी।
टाउको।
हेरौँ नि त, हाम्रो रन्जुले पनि रोटी पोलेर
मेरो देब्रे पर्छ नि त हात। उता
उल्टा रहेछ नि त अन्त।
मलाई त अप्ठ्यारो। त्यहाँ दामी पोलिदिन्छु म तपाईँलाई पो नपोलेको त, घरमा पो नपोलेको त।
पारा त ल्याउँदो रहेछ नि, मजा
छुट्टै बाक्लो भएछ पुरा पिठो।
ल्याउँदो रहेछ पारा पनि।
खसी पाकिसकेको बाहिर
फर्ची मर्ची हौ, खसी होइन, खसी त भोलि मात्रै पाक्छ अरे फर्ची मर्ची।
खसी होइन, कर्ची मर्ची।
ल यहाँ चाहिँ कुखुरा फ्राई हुँदैछ भोलिको लागि, अनि यता चाहिँ फर्ची मर्ची पाक्दैछ। यहाँ चाहिँ पाक्दैछ फर्ची मर्ची खसीको। ल पुरापुरी रेडी भइसक्यो अब चाहिँ, आज चाहिँ फाइनल एकदमै।
हामी डान्स गरिकन बसेको थाक्यो पुरा।
ल गुड, राम्रो।
अहिले डान्स गर्दै भिडियो बनाइल ल।
ल यहाँ पनि भित्र पनि है टक्कै रेडी भइसक्यो, सबै फाइनल भइसक्यो अब चाहिँ। आज चाहिँ एकदमै रेडी। ल यहाँ त पनि सबै रिबन सिबन टाँगेर चाहिँ रेडी भइसक्यो है। बिहेको पनि सबै कुरो चाहिँ एकदमै फाइनल भइसक्यो आज चाहिँ है। अब सबै कुरो सकिसक्यो अनि सबै सब्जीहरू केलाउनु ओर्नु, प्याजहरू केलाउनु ओर्नु सबै प्रायः सबै गरिसक्दैछ है। ल बिहे घरबाट पनि काम सकाएर पनि आजको प्रायः काम चाहिँ सकेर पनि आएको। रन्जु चाहिँ एकछिन त्यहाँ भाँडाकुँडाहरू मोल्नु सकाएर आउँछ अरे। र अब चाहिँ रात पनि पर्नु आँटिसकेको छ है, बेलुकाको काम धन्दा गर्नुपर्छ त्यस्तै छ।